अन्त मेरो छोरो अन्त यहाँको हात सपलो छ।
लुम्बिनीले
आजसम्म मेरो छोरो।
जति सक्नुहुन्छ त्यति सहयोग गरेर मेरो भाइलाई हस्पिटलबाट निकालिदिनु होला, म यति भन्न चाहन्छु।
हामी त धेरै चाहिँ छैन, लौनुहोस्, हामीले सक्ने चाहिँ सहयोग गऱ्यौँ।
तर लुम्बिनीले मेरो भाइलाई बर्बाद पार्यो।
लुम्बिनीले मलाई किन के हो, हामीलाई यस्तो गरे पनि अबदेखि गरिब दुखीलाई अब कसले पनि त्यस्तो नगरोस् ले।
लुम्बिनीले मेरो भाइलाई आज अपाङ्ग पारिदियो, न हिँड्न सक्छ न बोल्न सक्छ न केही न केही।
हामीलाई त धोका दियो रातभरि राखेर मलाई लुम्बिनीदेखि एलर्जी भएको छ।
तर यस्तो हुँदा पनि राज्यसँग मैले राज्यहरूसँग हामी कति रोयौँ कति करायौँ, तर राज्यले यो कुरा सुन्न सकेन, सुनेन।
उसले लुम्बिनी दाइलाई आज घर जाने दाइ त्यस्तो अवस्थामा छ, नबोल्छ न
हस्पिटलको तर्फमा चाहिँ उहाँहरूको चाहिँ हस्पिटल प्लस ओटी चार्ज गरेर 9,11,815 हस्पिटलको भएको छ भनेपछि मेडिसिन तर्फबाट 6,82,997 को टोटल 15,94,807 रुपियाँ देखियो।
अहिलेसम्म।
त्यसमध्ये डिपोजिट चाहिँ उहाँले 3,71,000 राख्नु भएको छ।
भनेपछि बाँकी कति हो?
12,23,807 रुपियाँ बाँकी छ।
12,23,000।
जसरी हुन्छ मेरो भाइलाई निकालिदिनु सिद्ध बाबाबाट। तर राज्यसँग यत्रो गुहार्दा पनि यत्रो गर्दा नि दुःख, आज राज्यले कुनै पहल पनि केही पनि हामीलाई गर्नु भएन। राज्यले अहिलेको सरकार र पहिलेको सरकार के फरक भयो र राज्यको लागि? तर राज्यले केही वास्ता गर्नु र पहिला चाहिँ गरे चाहिँ गर्नुभयो राज्यले हुन्छ भनेर यहाँबाट सबै डकुमेन्टहरू मगाउनु भयो सिद्ध बाबाबाट। सिद्ध बाबाबाट पनि पठाइयो। पठाएपछि नि राज्यले कुनै लिएन। अहिले एक महिना लगभग होला, तर राज्यले कुनै अवस्था यो लिएन। अहिलेसम्म केही पनि ल्याएन। मेरो भाइ एकदमै बिमारी छ सिद्ध बाबामा। हाम्रो पैसा नभएर हाम्रो भाइले निकाल्न सकेको छैनौँ। अब लुम्बिनीले चाहिँ सबभन्दा ठुलो लुम्बिनीले गरेको यो हेर्नु, लुम्बिनीले चाहिँ एकदमै कारवाही गर्नुपर्छ।
लुम्बिनीलाई मलाई किन रिस उठ्यो भनेपछि त्यसलाई कसम
हामी जस्तो हामी पऱ्यौँ पऱ्यौँ, तर हामी जस्तो अरू मान्छेहरू नहोस् लुम्बिनीमा।
यदि लुम्बिनीले उतिखेर होइन सिद्ध बाबा पठाउने थियो भनेपछि उतिखेर पठाएको भए पनि
हेर्नु राज्य ठिक छ, राज्य हामीलाई हजुरले सहयोग गर्न सक्नु भएन, हामीलाई सहयोग गर्न सक्नु भएन। हामीलाई यति सहयोग माग्दैन हजुरसित आएर हामी हजुरको उसमा लिएर रोइ कराई गरेर पहिलाको सरकारभन्दा अहिलेको सरकार एकदमै ठिक हुनुहुन्छ, राम्रो हुन्छ भनेर सोचेर नि हामीले यति रोइ कराई गर्दैन, हाम्रो सुनाइ गरिदिनु भएन सरकार।
सुन्नु भएन कसैले पनि हामीलाई
हजुरले ठिक छ हाम्रो सुनाइ त गरिदिनु भएन, तर सरकारी अस्पतालहरू जति छन् नि तिनलाई निगरानी गरेर राम्रोसँग तिनको अवस्था गर्नु। हेर्नु राज्य हजुरले त हाम्रो सहयोग यत्रो माग्दा नि सहयोगको के हो कसो हो, एउटा नाटक देखाएर हाम्रो नाटक देखाएर रिपोर्टहरू लिएर जानुभयो, हामीलाई आशा पनि देखाउनु भयो हजुरहरूले केही होला भनेर धेरै आश गरेर आजसम्म हाम्रो आजभन्दा भोलि, भोलिभन्दा पर्सि बिल बढेको बढे बढेको बढै छ सिद्ध बाबा।
केही होला भन्ने सोचेका थियौँ, तर अझ केही खबर आएन।
आज लुम्बिनीमा मेरो भाइ भएका नि रातभरि लुम्बिनीमा नराखिकन सिद्ध बाबा उति बेला पठाइदिएका। सिद्ध बाबाले अर्को दिन 3-4 दिनको दिन 3-4 दिन मेरो भाइ हिँड्दै घर जान्थ्यो।
लुम्बिनीदेखि मलाई एकदम रिस उठ्यो, किनकि उसले मेरो दाइलाई लुम्बिनी
तर आज मेरो भाइ मृत्युसँग लडिरह, न गरी खाने भयो न बाँच्ने भयो।
लुम्बिनी त आँखा मात्रै हेर्नुहुन्छ,
अहिले 3-3 महिना भइसक्यो। तर राज्यसँग यत्रो गुहार्दा पनि यत्रो गर्दा नि दुःख, आज राज्यले कुनै पहल पनि केही पनि हामीलाई गर्नु भएन। राज्यले अहिलेको सरकार र पहिलेको सरकार के फरक भयो र? अहिलेको सरकार पहिलेको सरकार लाग्यो बराबरै लाग्यो, तर अहिलेको सरकार गर्नुहुन्छ जस्तो लाग्थ्यो। रवि दाई, बालेन शाह, गृहमन्त्रीजीले गर्नुहुन्छ भन्ने ठुलो आश थियो हामीलाई।
तर उहाँले पनि हेर्नु भएन के,
आश पनि देखाउनु भएको हजुरहरूले, अलिकति हल्का आश देखाउनु, तर यस्तो आश नदेखाउनु जनताले।
तर उहाँले गर्नु भएन। जुन सरकार आए पनि त्यस्तै रहेछ।
जनताले गर्दैन हजुरहरू त्यो ठाउँमा पुग्नु भएको, हामी जस्तै जनताले गरे नि हजुर त्यो ठाउँमा पुग्नु। आज यो जनतालाई फर्केर हेर्न हजुरहरूले पाउनु भएन समय है। भोट माग्न आउँदा चाहिँ घर घरमा सबैले चिन्नुभयो, सब नेताहरूले चिन्नुभयो।
हजुर, अहिले घन्टीले माथि गएको छ,
आज गरिब दुखी आज बाटोमा आएर तड्पेर रुँदा कराउँदा नि आज जनताले चिन्नु भएन है, कसैलाई चिन्नु भएन।
तर सुन्नु भएन। हजुर,
तर ठिक छ नचिन्नु, अरू तर सरकारी हस्पिटललाई के गर्नुपर्छ कसो गर्नुपर्छ राम्रोसँग निर्णय दिनु होइन।
कारबाही गर्नुपर्छ। अरू त केही पनि।
सिद्ध बाबा पठाइदिएका सिद्ध बाबा आज मेरो भाइ सन्चो हुन्थ्यो, सन्चो भएन।
लुम्बिनीदेखि मलाई एलर्जी भएर छ, लुम्बिनीले सब कारण हो।
तर अब मैले के भन्छु भने देश विदेश हुनुभएको दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई भन्न चाहन्छु, मेरो भाइलाई जति सक्नुहुन्छ सहयोग गरिदिनु होला।
लुम्बिनीले सब कहिले सक्नुहुन्छ गरिदिनु, हाम्रो स्थिति छैन यति
मेरो भाइलाई सहयोग गरेर हामीले घर लिएर जान पाऊँ। हाम्रो सहयोग गर्दैन, हाम्रो स्थिति छैन।
त्यत्रो भइसक्यो,
आज स्थिति भएको हामी यसरी आएर मिडियामा आएर रुनी चिच्याउने कराउने हामीले गर्नु थिएनौँ।
तर पनि थिएन कुरा पनि।
तर सरकारसित हामी राज्यसँग धेरै रोयौँ, धेरै करायौँ, तर राज्यले देखायो।
अलिकति आश देखेन। अब हजुरहरूमाथि आश छ, हेर्नु देश विदेश हुनुभएको दाजुभाइ दिदीबहिनी नेपालमा जो हुनुहुन्छ सहयोगी हातले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिएर र मेरो भाइलाई जसरी पनि सिद्ध बाबा हस्पिटलबाट निकालिदिनु।
उति सहयोग गर्नु होला।
हामी घर लान्छौँ, घर लान हामी सकेका छैनौँ। आज 3-3 महिना भइसक्यो, तर राज्यले हामीलाई आश देखाएको हुनाले झन् पछि झन् राख्यौँ।
स्थिति छैन हाम्रो दाइ नै हो कमाउने जमाउने यताउति गर्ने, तर सब लुम्बिनीको लापरवाही
आज राज्यले आश देखेको हुनाले हाम्रो झन् 1 महिना भइसक्यो। 1 महिना हाम्रो कति धेरै बिल आयो। पहिला त हामीले तिर्न नसके राज्यसित मागेको, तर राज्यले दिएन, केही नै हेरेन कि राज्यले केही चाहिँ हेरेन।
अझै पनि बढ्यो।
सिर्फ के देखा भने हामीलाई के अरे लिएर डकुमेन्टहरू सबै भनेर डकुमेन्टहरू सब पठाएपछि कुनै अवस्था कुनै उजो गर्नु भएन राज्यले हामीलाई। त्यही भएर हजुरहरूले जति सक्नुहुन्छ मेरो भाइलाई झिकिदिनु, आफ्नो भाइ सम्झेर, छोरो सम्झेर, भतिजो जे सम्झिनुहुन्छ जसरी हुन्छ मेरो भाइलाई निकालिदिनु सिद्ध बाबाबाट। देश विदेश हुनुभएको बस्नुभएको हजुरहरूको सहयोगी हातले आज मेरो भाइ निस्केर जान्छ। तर लुम्बिनीले मेरो भाइलाई बर्बाद पार्यो, लुम्बिनीले मेरो भाइलाई आज अपाङ्ग पारिदियो।
लुम्बिनीले मलाई किन के हो, हामीलाई यस्तो गरे पनि अबदेखि गरिब दुखीलाई अब कसले पनि त्यस्तो नगरोस्, हामीलाई त धोका दियो दियोस्।
न हिँड्न सक्छ, न बोल्न सक्छ, न केही न केही। तर यस्तो हुँदा पनि राज्यसँग मैले राज्यसँग हामी कति रोयौँ, कति गऱ्यौँ, तर राज्यले यो कुरा सुन्न सकेन, सुनेन राज्यले।
रातभरि राखेर मलाई लुम्बिनीदेखि एलर्जी भएको छ। उसले लुम्बिनी दाइलाई आज घर जाने दाइ त्यस्तो अवस्थामा छ, न बोल्छ न के गर्छ।
तर हजुरहरूले सुनिदिनु होला।
तर लुम्बिनीको डक्टर पनि मैले के भन्छु, हजुरको पनि दाजुभाइ दिदीबहिनी कोही होला, हजुरलाई पनि पर्ला नपर्ने, हामीलाई पनि पऱ्यो भने पनि पर्छ।
हेर्नु, हामीले आफ्नै भाइ जस्तो मानेर गरिदिनु होला। अब म के भन्ने हो, सहयोग गरिदिनु।
हजुरले उतिखेर सिद्धमा पठाउनुहुन्छ भनेपछि
यी छोरी यही हो, छोरीको पढाइ छुट्टी छुट्टी बिचरा आज हस्पिटलमा बस्यो, इक्जाम आइरह, बाउ बिमारी भएको देखेर आज त्यहीँ बसेको बसै छ बिचरा, इक्जाम नदेखिन।
3-4 दिनको इक्जाम छ, बा जाँदैन म बाबासँग बस्छु भनिरहेछ।
यही छोरी कमाएर दिने छोरो त्यही हो मेरो आमाको, आमा बुढी हुनुहुन्छ, केही पनि छैन आमाको।
सहारा कोही पनि छैन, हामी पनि कुनै करोडपति छैन।
यति सुनिदिनु होला। अब राज्यले त सुनेन सुनेन, तर हजुरहरूले सुनिदिनु होला। आमा बुवा दिदीबहिनी दाजुभाइ सबैले जति सक्नुहुन्छ त्यति सहयोग गरेर मेरो भाइलाई हस्पिटलबाट निकालिदिनु होला। म यति भन्न चाहन्छु।
हामी त धेरै चाहिँ छैन, लौनुहोस्, हामीले सक्ने चाहिँ सहयोग गऱ्यौँ
उहाँहरूको बसाइ चाहिँ आइसियुमा 45 दिन भएको रहेछ, जनरल बेडमा चाहिँ 31 दिन बस्नुभएको रहेछ। हस्पिटलको तर्फमा चाहिँ उहाँहरूको चाहिँ हस्पिटल प्लस ओटी चार्ज गरेर 9,11,815 हस्पिटलको भएको छ।
अहिलेसम्म।
भनेपछि मेडिसिन तर्फबाट 6,82,997 को टोटल 15,94,807 रुपियाँ देखियो। त्यसमध्ये डिपोजिट चाहिँ उहाँले 3,71,000 राख्नुभएको छ।
भनेपछि बाँकी कति हो?
12,23,807 रुपियाँ बाँकी छ।
12,23,000। अब हस्पिटलको तर्फबाट हुने के छ तपाईँहरूले अहिले भन्न मिल्ने अवस्था छ भने पनि ठिक छ, होइन त ल्याउँदै गर्नुहोस्, हाम्रो तर्फबाट डिस्काउन्ट हुन्छ भन्ने छ भने पनि ठिक छ।
यस्तो छ, उहाँलाई बारम्बार पनि त्यही भनिरहेको, हामीले हस्पिटल तर्फबाट कहाँ हुन्छ जति सक्दो हामीले उहाँलाई हेल्प गर्छौँ। कति कुन कुन पार्टमा हुन्छ, मेडिसिनमा कति पर्सेन्ट हुन्छ, बेड चार्जमा कति हुन्छ, अपरेसन चार्जमा कति हुन्छ, सबलाई सब मिलाएर उहाँलाई डिस्काउन्ट दिन्छौँ भनिरहेको छौँ। एकमुष्ट यति नै भन्न त अहिले मैले पनि डक्टरसँग सल्लाह गर्नुपर्छ होइन।
अहिले उहाँले त पैसा छैन, उहाँले गर्ने आह्वान हो भन्नुभएको छ नि, राज्यलाई नि खर्च चाहियो, राज्यबाट आउने चाहिँ केही नै आएन होइन।
हजुर,
यो विषयमा उहाँहरूले अहिले भर्खरै कति पैसा जति बुझाउनु पर्ने विषयमा तपाईँहरूलाई कति बुझाउने भन्ने धेरै डिस्कस गरौँला। अहिले तपाईँले उहाँले आफ्नो बिरामी लैजाँदै गर्दा कति पैसा बुझाएर बिरामी लैजाने र कुन प्रक्रियामा जान सक्ने भन्ने केही त्यस्तो बनाउनु भयो?
यस्तो छ, मोटामोटी उहाँ र मेरो सल्लाह पनि भइरहेछ। यस्तो छ, अब हामीले पनि औषधिहरू चाहिँ किनेर ल्याउने हो। औषधिको रकम चाहिँ हामीलाई अहिले क्यास गरिदिनु, अरू चाहिँ चेक मार्फत गरिदिनु, डिस्काउन्ट पार्ट छँदैछ त्यसमा कति बच्छ चेक मार्फत गरिदिनु, कति समयको चेक राखेर दिनुहुन्छ। अब मैले चाहिँ अब 2-4 महिना भन्न सक्दैन, किनभने संस्थागत रूपमा कुरा अलिक आर्थिक क्लोजिङ पनि लागिरहेको छ, हामीलाई पनि चपेटामा छौँ होइन, पार्टीहरूलाई चाहिँ गाह्रो हुन्छ। त्यही कारणले चाहिँ अब अलिकति कम समयको चेक दिनुभयो भने चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ सहजीकरण गर्न सक्छु।
भनेको अहिले मोटामोटी 5-6 लाख रुपियाँ दिएर उहाँले चाहिँ लैजाँदा, बिरामी लैजाँदा हुन्छ भन्ने कुरा हो।
मैले त्यही नै सल्लाह गरेको थिएँ, उहाँसँग सल्लाह चाहिँ त्यसरी गरेको थिएँ मैले।
औषधिको ठ्याक्कै पुरै पैसा भएन भने पनि उहाँले खोज्ने क्रम होला, खोज्नु होला, पाइएला होइन। यो विषयमा भोलि भने फेरि चेकको विषयमा हामीले अहिले भन्न सजिलो छ, ल ठिक छ नि त, अलिकति पैसा दिनुहोस्, लैजानुहोस्, चेक दिनुहोस्। अहिले चेक काट्न त सजिलो हो, भोलि चेक साटिन नि पर्ने होला होइन।
एकदम साटिनु पऱ्यो नि।
बिरामी त घर त पुग्छन्, तर तपाईँहरूले उहाँहरूलाई फलान नछोड्नुहुन्न।
कानुनी प्रक्रिया भन्ने त अर्को प्रक्रिया छ, चेक त साटिनु पर्ने होला। हो त्यो विषयमा तपाईँहरूले पनि सोच्नु पर्यो। हुने ठाउँमा भन्ने ठाउँमा भन्ने हो एउटा कुरा हो। तपाईँको त्यहाँको पालिकाले अलिअलि सहयोग गर्ला, पालिकामा कुरा गर्नु पर्यो। पालिकामा केही कुरा गर्नुभएको छ आमा?
मैले गएको हो, कागज दिएको हो।
पालिकालाई कागज दिनुभयो?
कागज दिएको, उसले कागज मलाई दिएछ,
ए के देखा आमा खोइ?
कागज यहीँ दिएछ, यो कागज लिएर अस्पताल जानु भनेर भन्नु।
यो कागज पनि उहाँले बल्ल आज हामीलाई दिनुभएको थियो, त्यो दिनुभएको थिएन,
एउटा असली पनि छ यहाँ, छ नि एउटा
अस्ति नै अर्को आएको थियो,
दिनुभएको थियो, हामीलाई दिनुभएको छैन।
दिनुभएको थियो यहाँ प्रशासनमा कागज, यो कागज
तपाईँलाई कागज दिएको कहाँ हो त?
यत्तिकै छुट गर्छु भन्नुभएको छ, अनि त्यत्तिकै छुट गर्छु भन्दा भन्दै अनि त्यो कागज पेस गरेर पनि के गर्छ
अनि त्यसले अनि त्यो छुट अनि छुट गर्छु भन्नुभएको थियो
मैले त उहाँको कागज लिएर
भनेर अनि कागज पेस गर्नु।
छुटकै कुरा त हो त्यो।
छुटकै कुरा हो।
हजुरलाई दिएको
होइन, उहाँले भन्नुभएको छ कि हामीले सक्दो छुट
नमाने
त्यही त छुट नगरिदिएको भए अर्कै कुरामा जानुहुन्थ्यो, त्यो
गर्छु भन्नुभएको
यसमा जस्तो मैले एउटा कुरा सोध्न मन लागेको
दिएन।
हजुर
यो हस्पिटल प्रशासनलाई पनि, यसमा राज्यले 10वटा सिट विपन्न परिवारलाई भनेर छुट्याएको हुन्छ होइन, त्यो विपन्न परिवारलाई छुट्याएको सिट चाहिँ उहाँहरूमाथि एउटा सिट लागू गर्दा के हुन्छ?
हजुर हजुर हजुर। यस्तो हुन्छ, अब लागू गर्नलाई पनि पहिला सरकारलाई चाहिँ उहाँ विपन्न भनेर उहाँ उपचार गर्न आउने बेलामा चाहिँ सुरुमै डकुमेन्टहरू हामीले पेस गर्नुपर्ने हुन्छ।
अहिले पेस गर्दा के हुन्छ?
यस्तो हुन्छ नि, हामीले पनि त्यही अनुसारको प्रिपेयर हुन्छ होइन।
होइन, तपाईँहरूलाई मैले अप्ठ्यारो पार्न खोजेकै होइन। मैले तपाईँलाई अप्ठ्यारो किन पार्न खोजिनँ भने हामी जानुपर्ने ठाउँमा नगरपालिका कार्यालय बाणगङ्गा कपिलवस्तु, यो नगरपालिकाबाट पनि के नगरपालिकाले केही छुट दिनुहोस् भनेर आर्थिक अवस्था कमजोर छ भनेर लेख्यो। अझै नगरपालिकाले आर्थिक अवस्था कमजोर छ, राज्यका कुन निकायलाई लेख्नुपर्ने पत्र हो त्यो स्थानीय तहबाट हामी ल्याइदिन्छौँ, त्यसलाई पनि समस्या छैन, पालिकाले दिन्छ, प्रमाणित गरिदिन्छ उहाँहरू विपन्न हो भन्ने। यदि सहज हुन्छ, यो हस्पिटललाई पनि सहज हुन्छ भने किनभने खोज्ने त बिचरा ऋणै त हो। मैले अघि भने फेरि त्यो चेक नसाटिँदा के हुन्छ, चेक दिनु त अहिले सजिलो हुन्छ, एकदम बिरामी आफ्नो बिरामीलाई घर लिएर जान्छु भने त चेकै दिनु त हो, अहिले कागजको फर्स्ट सर हो, चेक साइन गर्नु त त्यो समय नआउनेसम्म त केही पनि होइन। र त्यो समय आइसकेपछि उहाँहरू पनि प्रेसरमा हुनुहुन्छ, पैसा त दिनु पऱ्यो, फेरि चेक दिएर मात्रै त कि चेक नदिनु कि चेक दिइसकेपछि त राज्यको नजरमा तपाईँहरू चाहिँ प्रशासन हेर्ने हो, भोलि तपाईँले जवाबदेही हुन्छ, धेरै पार्टनर हुनुहुन्छ होला, त्यहाँ देखाउनु पर्ने नै हुन्छ तपाईँहरूको होइन। त्यति बेलाको अवस्था यो हो। यदि सबैभन्दा सहज त त्यो 10%मा 10%मा हाल्न पाउने भने सहज हुन्छ। त्यसका लागि हाम्रो तर्फबाट अन्य निकायबाट गर्नुपर्ने हामी गर्छौँ, त्यसलाई समस्या भएन। तपाईँहरूले पाउने, तपाईँहरूले गर्न मिल्ने यो ठाउँ छ, बाटो छ भनेर सहजीकरण गरिदिनुहोस् त, त्यसरी हामी पुग्छौँ।
यस्तो छ, अब 10% छुटमा चाहिँ अब त्यही मैले भनिहालेँ अगाडि चाहिँ अब डकुमेन्टेसन अगाडि नै हामीले अपलोड नगराइकन यो चाहिँ जस्तो हामी कहाँ फ्री डायलिसिस पनि छ, फ्री डायलिसिस पनि एउटा सिस्टम हुन्छ कि डकुमेन्टेसन उहाँले सबै डकुमेन्टेसन पुरा गरेर हामीले कम्प्युटरमा अपलोड गरिसकेपछि मात्रै जस्तो उहाँले सेवा पाउनुहुन्छ है, त्यो छुटको व्यवस्थावाला सेवा।
भनेको त्यति बेला जति बेला लुम्बिनी प्रादेशिक अस्पतालबाट उहाँहरूलाई लिएर आइयो
त्यति बेला विपन्नको हुने थियो भने चाहिँ हामीले चाहिँ प्रक्रिया अगाडि बढाइदिन सक्थ्यौँ होइन।
भने यो भनेको यसमा चाहिँ यसरी बुझौँ, विपन्न भन्ने लुम्बिनी प्रादेशिक अस्पतालले पनि जानकारी गराइदिएन, उहाँहरू आफैले पनि हामीसित पैसा छैन भन्नु भएन, सिद्ध बाबा हस्पिटलले पनि तपाईँहरूसित पैसा छ कि छैन भनेर सोधेन
हजुर
भन्न सोध्नु होइन।
सोधेन, सोधेन
होइन। भएको यो हो। मेन कुरा त लुम्बिनी अस्पतालले त्यो सोधिदिएर यो हस्पिटलमा ल्याइदिएको भए चाहिँ विपन्नतिरको सिट पाउँथ्यो, गरिबी पाउँथ्यो नि बिचरा।
त्यो बरु त्यति बेलै प्रक्रिया अगाडि बढाएको भएपछि हामीले उहाँलाई उपचार गर्ने क्रममा चाहिँ डकुमेन्टेसनहरू
लुम्बिनी प्रादेशिक अस्पतालको दायित्व त सरकारी अस्पतालको दायित्व त हो नि, सोध्ने त, सोधिने दायित्व त हो नि होइन।
त्यो चाहिँ हुनुपर्ने थियो। अब त्यहाँ पनि अब कसरी राख्नुहुन्छ त्यो उहाँहरूको नियमअनुसार त हामीलाई थाहा भएन होइन।
होइन, जे जसो भए पनि एकचोटि एउटा बिरामीको परिवारलाई तपाईँसित पैसा छ कि छैन, त्यहाँ गइसकेपछि यतिसम्म खर्च हुनसक्छ, नहुन पनि सक्छ, हुनसक्छ है भनिसकेपछि हो हामीसित पैसा छैन, हामी सिफारिस लिएर आउँछौँ, 10% कोटा त हुन्छ भनेर उहाँहरू पनि चनाखो हुनुहुन्थ्यो होला होइन। लुम्बिनी प्रादेशिक अस्पतालले सरकारी अस्पतालले गरिदिनु पर्ने त त्यति त हो नि त, वास्तवमा गर्नुपर्ने चाहिँ गरिदिएन।
लुम्बिनी
यसमा अझै पनि पहल गरौँ मिल्छ भने
यस्तो छ, अब त्यो मैले पनि यो कुर्सीमा बस्दै गर्दाखेरि मैले पनि सबै डिसिसन चाहिँ मैले दिन सक्दैन, किनभने हाम्रो पनि टिम हुनुहुन्छ होइन, प्रशासनमा माथि म्यानेजमेन्टमा अरू टिमहरू हुनुहुन्छ, उहाँहरूले पनि उहाँहरूसँग पनि मैले सल्लाह उपचार गरिसकेपछि त मैले सल्लाह पहिले आएको भएपछि मैले नराख्ने भने मिल्दै मिल्दैन, किनभने 10% हामीले दिन्छौँ भनेर हामीले कम्प्युटरमा राखी सेट गरिसकेका छौँ, अपलोड गराइसकेका छौँ, हामीले दिनैपर्छ।
ओके गर्नु पर्यो।
भाग्यशाला आश मेरो छोराको जीवन राखिदिनु भएको छ, साहस राखिदिनु भएको छ।
अन्त मेरो छोरो यहाँहरूको हात सफल होस्।
लुम्बिनीले सब गरेको।
आजसम्म मेरो छोरो 3 महिनासम्म रहेको छ, तर मेरो आय उपाय केही छैन सर। मैले के गरौँ कसो गरौँ भने त म आफै भइछु।
बाबा त सानोमा बित्नु यता गर्ने मम्मी अब दाइ त्यस्तो हुनु।
सम्पत्ति छैन, त्यो घरद्वार मात्रै हो, घर यति पनि सम्पत्ति छ, त्यही पनि बेच्न खोजेको, पास भएको छैन।
निसुको मासीमा छ नम्बरमा छ।
कसले लिन्छ र कसले खान्छ र भनेर भने नै सिद्ध बाबाको डाक्टरलाई धेरै धेरै भलो होस्। मलाई आशा मेरो छोरो राखिदिनु भएको छ। 1-1.5 महिनासम्म नबोलेको छोरो अहिले आँखा हेर्ने भएको छ।
हो सुजाता त लुम्बिनीले सब गल्ती गरेर मैले लुम्बिनीलाई दोष दिन्छु क्या। तर सरकारी हस्पिटल हामी जस्तो गरिब दुखीले बनेको हस्पिटल, तर उसले हामीलाई हेरेन के।
कहाँ हो के हो मलाई थाहा छैन।
उतिखेर पठाउँथ्यो, उतिखेर राति पठाइदिएको भए पनि दाइ अलिक ठिक भएर जानुहुन्थ्यो क्या।
रातिको 9 बजे ढलेको केटो, बिहिबार 9 बजे ढलेको केटो अर्को दिन शुक्रबार 11 बजे यहाँ ल्याएको। यहाँहरूको दोष केही छैन,
हस्पिटलको दोष मैले दिन्न,
उहाँको सब त्यहीँको दोष छ।
लुम्बिनीको दोष छ। उसले